यहाँ दुखेको बेलामा।
हेलो कुखुरा, नमस्ते।
के पकाएर दिनुहुन्छ?
के भनिदिनुहुन्छ?
खान आउनु होला।
खाना आउनुहुन्छ भाइ?
मोटी फोटो खिचेको।
ए म्याम नमस्ते।
छुक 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 छुक।
उयो त नि
ए बच्चा चाहिँ गयो जस्तो छ है।
के गरेको?
तपाईँ चाहिँ नुहाउनु भ्याउनुहुन्न होला, म चाहिँ नुहाउँछु।
अलि फुर्सद हुँदैन,
म त हप्तामा 2-3 पटक त नुहाउँछु, जाडो यस्तो चिसो भए पनि।
जुङ्गाहरू पनि काटेको छैन। सो गाउँ
हस्,
माछा ल्याउनु भएछ, माछा उहाँदेखि हात थापा त ल थापा न
अलिक ल्याइदिनु नि किनेर।
किनेर त पाए पो त्यो नि कोसेली भनेर दिएको लिएर आएको। मलाई नमस्कार नमस्कार नमस्कार।
ए नमस्कार।
इन खैरी इन आज उँभो सारेको छ है।
एकछिन यहाँ दुखेको बेलामा।
हेलो साथीहरू, नमस्ते साथीहरू,
नमस्ते सम्पूर्ण साथीहरूमा हाम्रो युट्युब च्यानलमा स्वागत छ।
अनि दादाले चाहिँ भाउजूको सुरुवाल लाउनु छ, अनि त्यतिकै स्वागत दिन चाहन्छु।
अनि शुभ बिहानीको गुड मर्निङ सम्पूर्ण साथीहरूलाई है त।
गुड मर्निङ गुड मर्निङ। बिहानको समय छ होइन, नानीहरू स्कुल जाने बेला छ। मैले सुरुवाल लाएँ भने चाहिँ यो चाहिँ मेरो सुरुवाल यस्तै हो खासमा चाहिँ।
होइन, भाउजूको सुरुवाल लाउनु भएको छ।
यसको गफ सुन्यो भने त है,
हो हो,
होइन भान्जा?
के भिडियोमा देखायो भने डिलिट गरिहाल्छ नि त्यो।
भान्जा यता हेर्नु न भान्जा, के छ? जाडो भएन? आमामा बिचरा चिसो भयो। प्रज्वललाई त भएन होला, लाठी मान्छे है। हेलो कुखुरा, नमस्ते, गुड मर्निङ कुखुरा।
नमस्ते, गुड मर्निङ।
हाम्रो यहाँ चित्र पनि बुनेर राखिसकेको छौँ। यो चाहिँ हिजो अस्ति मालिङ्गा काटेको थियौँ नि त हामीले, अनि यो चाहिँ बुनेको चाहिँ म अस्ति खिच्नु भ्याएन हामीले, त्यही भएर चित्र तयार भएको छ है। आमा के खेलेको है?
सुइया खेलेको ल।
कुकुर यहाँ बसिरहेको छ बिचरा, यसलाई पनि जाडो भयो होला। यो चाहिँ भर्खर ब्याएको छ, यसको बच्चाहरू चाहिँ माथि उसमा छ, ढाडभित्र ब्याएछ बिचरा।
आफ्नो जुत्तै छुँदैछ।
यो चाहिँ भर्खर ब्याएको छ है। साग भात है,
कार्की
स्कुल जानलाई तयारी।
भाउजू यति नखाने, तपाईँले लिएर हालिदिनु भएको छ।
भाउजू
हजुर, म चिउरा खाँदै सकिसक्यो।
ल चिसोमा है राम्रोसँग पढेर आऊ है भान्जा है, ज्ञानी हुनुपर्छ पढेर है त। हेलो हेलो हो नानी हो, हाम्रो गाउँ चाहिँ एकदम चिसो छ है नानीहरू। कतिखेर हिँडेको? लु हिँडेको उतादेखि जाने? ए ल ल राम्रोसँग पढेर आउनु है। ओके।
ओके
कुखुरो यहीँ छ है हाम्रो कुखुरो। यो पनि के गर्नु जाडोमा ऊ अन्डा ओथार्दैछ क्यारे, ओथारिदिएको अन्डा। ए अन्डा खानुपर्छ।
हामी चाहिँ मैले आमाले बोलाएर मैले आमा घर जान लागेको छौँ। किन बोलाउनु भएको त्यो चाहिँ थाहा छैन। अब चाहिँ हामी जाँदैछौँ। के पकाएर दिनुहुन्छ?
के भनिदिनुहुन्छ?
खान आउनु होला।
खाना आउनुहुन्छ भाइ?
जिस्काउनु पो हुन्छ त ल।
यहाँ किन बोलाउनु भएको रहेछ त आज बिहान बिहानै? यहाँ चाहिँ
माइली आमा के ताक्यो?
मैले आमा के गर्नु लाग्नु लौ, दुर्पिन हेर्दै छन् हुनुहुन्छ त माले बा त दुर्पिन हेर्दै हुनुहुन्छ त।
म पनि फोटो खिचेको।
ए
अनि मोबाइल छैन भने केले खिच्ने?
कुकर बिर्को देखिरहेछ।
एउटा दिएन भने त मान्दैन।
के हो?
आफूलाई फोटो खिच्नुपर्छ।
ए ल, के पकाउनु भयो?
ए बिगौती बनाएको त बिगौती त
दाल
दाल हो दाल।
गाई उफ्ने क्या दुधै नदिएर
बियोती भएन, दुधै रहेछ भएछ त अनि।
ए उपार गर्दा के गर्दा हैरान भयो यहाँ।
पोहोर यस्तै भयो नि।
ए हाम्रो माइला बाबा माइली आमा चाहिँ भर्खर गाई ब्याएको, अनि बिगोती खानुपर्ने, बिगोती चाहिँ दुध नदिएर अहिले चाहिँ सङ्ग्रिसकेछ, 4-5 दिन भयो होइन।
आइतबार अब शनिबार राति कति बेला बिहा बिहा आइतबारै भेट्यो।
अनि धन्यवाद, दुध खान बोलाउनु भएको रहेछ। ल गाँठे खाउँ खाउँ।
बिगौती त कहिले खानु दिँदैन, दुईचोटि भइसक्यो।
दुधभन्दा अलि सङ्ग्रियो, बिगौती भन्दा
अब भुसको पाहाड पाल्नु छ बिगौती खान त
खोइ त
सोध्नु हुँदैन, म चाहिँ खान थालेँ।
बल्ल बल्ल सुमन्तले उपचार गरेपछि
कस्तो छ, मिठो छ? ल ठिक छ। ए उपचार गर्नुभयो आएर फुकिदिनु भयो होला।
एकदम मिठो छ।
ए अन्त खै तपाईँहरू पनि खानु न, तपाईँहरू पनि ऊ माइलावाला दिनु।
छँदैछु म त।
ए
त्यहाँ मिसामालाई पनि बोलाएको छ अरे।
उनले पनि बिगौती हान्ने त, हामीलाई बिगौती हुँदैन।
ल म नि खानु पऱ्यो। यो चाहिँ साथीहरू दुध गाईको शुद्ध यहाँ अर्ग्यानिक दुध हो। यो चाहिँ भर्खर गाई ब्याएको क्या यहाँ हाम्रो माइला बा माइली आमाकोमा चाहिँ होइन, माइला बा र माइली आमा हुनुहुन्छ, भर्खर भर्खर गाई ब्याएको। सो यो चाहिँ बिगोती भन्छ गाउँघरमा चाहिँ, भर्खर भर्खर ब्याएपछि चाहिँ दोहोरा बिगोती खाने चलन हुन्छ नि त। त्यो दुध चाहिँ भएको फटाएर त्यसलाई अब के भन्ने मलाई ठ्याक्कै आएन। अनि त्यो चाहिँ अब सङ्ग्लिसकेको अस्ति 2-3 दिन चाहिँ दुध नदिएको कारणले सङ्ग्लेर अहिले दुधै भयो। अनि दुध खान बोलाउनु भएको छ। सो खाइदिउँ। आहा दामी भयो दामी।
अनि
ल लाग्यौँ अहिले,
तराएको बेला
हुन्छ ल भरे भोलि खाउँला नि। ल धन्यवाद
ल ल
बाबालाई फोन
धन्यवाद।
बिगौती खानु भन्नु मात्रै बिगौती भएन।
ए भइगयो नि, ताजा मिठो दुध खाइहाल्यो, योभन्दा के चाहियो त? अँ
स्काई भेटर त कस्तो
ताजा ताजा खाएपछि त अनि के भनेको
स्काई भेटर कस्तो फरक आएको होला
फरक आएछ। जेसिबी हो त्यो टायरवाला,
टाइम होला त म पनि।
ढोका नलाई आएको, भर्खर घाम लाग्दैछ। आमामामा चिसोले हेर्नु नि साथीहरू, पारीतिर ढकमक्क भयो, यहाँ चाहिँ भर्खरै छानामा टिलिली टिलिली टल्किँदैछ। ल अब चाहिँ हामी खाना खान्छौँ होला, खाना खाउँ है। साग चाहिँ हाम्रो अर्ग्यानिक, आमामा साग स्याग त्यस। अब खाना खाने बेला भयो साथीहरू, हामी चाहिँ
दाल छैन बाबा।
मम्मी चाहिँ तल काममा जानुभएको छ, खाना आउनुहुन्न होला, खानै पकाइदिनु जानुभएको हाइडेको मान्छेलाई होइन।
म चाहिँ भात खाइसकेर पनि चक्लेट खाँदैछु, जयराम भाइले पठाइदिनु भएको। भाइ चाहिँ काठमाडौँमा हुनुहुन्छ नि त, काठमाडौँमा जब गर्नुहुँदैछ। अनि अस्ति यहाँ तल हाम्रो सानी जानुभएको थियो, पढ्ने सानी, अनि भाइले चाहिँ चक्लेटहरू पठाइदिनु भएको रहेछ भाउजूलाई र बहिनीलाई। अनि म चाहिँ खाँदैछु।
खाऊ न, खाना खाइसक्यो होइन?
खाना खाइसक्यो, तर खानाको खिच्नु चाहिँ, खाना खाएको खिच्नु चाहिँ भुल्यो हामीले।
खाना
थुकायो होला है तपाईँको त मुखमा।
थुकाएर थुक निल्दैछु। हजुर, कुकुर छैन है। के गर्नुहुँदैछ बा? किन कुकुर कहाँ जान लाग्नुभयो? कहाँनिर सार्ने हो?
यता माथिल्लो हुने यता घरकै छ भने गैरामा।
यो पल्लो गैरामा? ए हेलो म्याम, नमस्ते म्याम। म्याम नमस्ते, म्याम नमस्ते, म्याम नमस्ते, म्याम नमस्ते, म्याम नमस्ते।
लौ किन नगर्नु
बोल्दैन
अनि के भन्नु त, अघि नै नमस्कार हजुर, पति हजुर भन्यो, त्यत्रो बिहान बिहान अगरबत्ती पारेको, मासु मिठो भालेको, माछा तारेको,
के? म्या म्या म्या। ठुलो खसी, ठुलो खसी। ऐ
मलाई बोकेर कुदाउँछ त।
यसले के खोजेको? छोडिदेऊ, उडोस् न त नि, छोडिदेऊ। चरा रहेछ अनि छोडिदेऊ अनि अब के गर्नु त?
समातेर पालौँ न,
ए त्यो हुँदैन, पाप लाग्छ। त्यो छोडेर छोड्ने चिजलाई कहाँ पालेर लु बाँध त छिटो पहिला।
पाल्दा चाहिँ पाप लाग्दैन ए लु।
ला के भयो नि?
खै खोरमा हेरौँ है,
हेर त, कि तँ आयो?
भर्खरै कौलिँदैछ त अनि फेरि भर्खरै कम्लिँदैछ के, कौलिँदैछ कि के अरे?
हँ,
चरोस् न एकछिन यतैतिर।
बाख्रा रुखमा चढ्यो खै। यो बाख्रा चाहिँ खोरमा तुहाए जस्तो छ है, ब्लडै ब्लड छ।
भर्खरै उयो कौलिँदैछ।
कहिले ब्याउने चाहिँ नि?
भ्याउने त अब 2-3 महिनापछि, 2-3 महिना होइन, 1-2 महिना कति कता हो।
तुहायो के हो?
आँखैको निशाना टक्कै मैतिर कश्मीरे पछौरी के अरे छुक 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 मलाई गीतै आउँदैन र त, बडी पनि देखाइदिन्छु म।
अँ अँ
नहाँसालेर त मेरो
चिप्लिन्छ हौ त डिलमा।
कस्तो मेरो ब्याज गरिदिनुहुन्छ, म त्यस्तो सुपर कि खानेर
उताबाट ल्याउ न, उताबाट। यो खसी बिचरा, यसलाई कति दुख्छ त। ल बाँधिदेऊ न आऊ,
यस्तै दुख्छ अरे, यस्तै त उ गरेको बेला त
त्यसो नगर न।
बेलुका यसो बोक्दा त मजाको हुन्छ त, आनन्द बस्छ है। ए अहिले त्यति
माथि जाँदैछौ जेसिबी।
आइज मे।
बाख्रा बानी सकियो, अब जाउँ।
अब बाख्रा चराउनु जाने।
खोरमा हेर्नु भने तुवाइकन है।
तँ आएछ? खै
बच्चा चाहिँ छैन, पुरै रगतै रगत छ।
खै खै रगत।
ई ई ई
ए उयो त नि
ई बच्चा चाहिँ गयो जस्तो छ है।
के भएछ?
बाख्राले चुहाए जस्तो छ।
तँ आए जस्तो छ, त्यही भएर स्याड भएको। नरौ नरौ,
तपाईँ त कस्तो के
कहाँ जाने अब? के गरे? गोठ बनाउन। यहाँ चाहिँ हाम्रो गाईको गोठ थियो। अब आज चाहिँ सार्ने अरे माथि घरको छेउमै। अनि अघि नै हाम्रो बाबा आएर चाहिँ भत्काइसक्नु भएछ। अब हामी चाहिँ ओसार्नु आएको खासमा चाहिँ होइन,
यत्रो त सानो
म बोक्छु नि,
गाईहरूको पनि ध्यानमा बस्छ।
सब्जी क्या हो?
भइलाने होला।
चित्र दुईवटा यहाँ मुनिबाट है, ओसार्ने मुनिबाट बिस्तारो चित्र कहीँ अहिले ठोस्यो भने कि भाँचिन्छ नि। सबै होइन, दुईवटा मात्र हो, दुई यताको होइन।
तिमी त्यो बोक्ने, म यो बोक्छु नि त।
म चाहिँ यो बोक्छु।
बाख्रा बाँधेको पल्लो छेउमा
सबै सकियो नि।
त्यो वर्ष 2 महिना
आहा, सकिन्छ त। ए ल
अहिले किरा पनि हुन्छ नि।
जाउँ।
गला चाहिँ बोक्नु
लगेर यसलाई चाहिँ बिस्तारो है, बिस्तारो। अप्ठ्यारो भयो के गरौँ अब?
ठिकै छ।
यही होला राख्ने चाहिँ खासमा ल्याइसकेँ। लगभग 10-15 मिनटको उकालो ल्याउनुपर्छ कि। बाह्र चाहिँ यहीँ छ, गोठ पनि यहाँ ल्याउने अरे। आइपुग्यो आइपुग्यो, अब पुग्यो।
यत्रो लामो लामो छ अनि
बला हो नि त। ल्याऊ ल्याऊ,
सकिन्छ त।
ए लैजाऊ ल, बल्ल बल्ल आयो है। बाँचे के भयो? कहाँ दुख्यो? खै तेरो त
यति लामो लामो छ अनि छोटो छोटो भए चाहिँ बोक्नु मिठो हुन्थ्यो नि त।
धुस्रो फुस्रो है, यस्तै हो साथी हो गाउँघरमा काम गर्दा है।
हजुर।
धुस्रो फुस्रो कपाल नुहाउन भ्याइँदैन होइन।
अब म चाहिँ नुहाउँछु है, तपाईँ चाहिँ नुहाउनु भ्याउनुहुन्न ल।
म चाहिँ अहिले फुर्सद हुँदैन,
म चाहिँ नुहाउँछु। म त हप्तामा 2-3 पटक त नुहाउँछु, जाडो यस्तो चिसो भए पनि।
जुङ्गाहरू पनि काटेको छैन। सो गाउँघरमा यस्तै हो, पहाडतिर धुलोमुलो हुन्छ होइन। अनि अहिले त चिसोको कारणले झन् गाह्रो हुन्छ क्या।
हजुर हो
अनि अब हामीले चाहिँ माथि एक लट पुऱ्यायौँ घोचा, खामा घोचाहरू। अब फेरि लिनु जाँदैछौँ, अब 2-3 चोटि लाग्छ होला। अब हामी एकैचोटि बनाएको चाहिँ देखाउँछौँ होला है तपाईँहरूलाई। अहिले अब ओसारेको यति नै है त क्या, हेर्दै गर्नु ल।
हस्।
त्यहीँ राख्नुभयो घोचा बोक्ने तिमी
यो पनि बोक्नुपर्ने होला।
त्यसो गरेको साह्रो।
है त, तिमी के ल्याउनु?
हस्, म घोचा म लान्छु बाबा त्यो।
त्यो यहाँ।
गरम छ। ल ल ल ल ल लड्छ लड्छ, बिस्तारो है, त्यहीँ राख, त्यहीँ वेट रहेछ। हेलो साथीहरू, म चाहिँ यहाँ माथि सामान पुऱ्याएर अनि यहाँ फेरि फोन आयो क्या, तल माछा ल्याएको छ अरे होइन। अनि यता चाहिँ बाइकमा बोकेर ल्याउँछन् क्या माछाहरू, अनि यहाँ ल्याउनु भएको छ अरे। अनि त्यो लिनको लागि फेरि हतार हतार गरेर झर्दैछु है। यो घरमा ल्याएछ माछा लिया चाहिँ, माछा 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 आयो, माछा माछा चाहिँ यहाँ ल्याउनु भएछ हाम्रो गुरुजीले। गुरुजीले कहाँदेखि ल्याउनु नि माछा? आमा भण्डारदेखि ल्याउनु भयो है। ठिक छ ठिक छ, ढिलो म कहिले आएको सुजन? हँ, बोल्नु हुँदैन?
अनि बोल्दैन अनि।
ए कसरी हो माछा? खोइ पैसा छैन त यार, के गर्ने हो?
नभएर के हुनु?
पैसा पो छैन हौ, पैसा छैन सर। माछा ल्याउनु भएछ माछा उहाँदेखि। ल कुन चाहिँ लैजाउँ त यार, कुन ठिक हुन्छ हौ खासमा? ठुलो खै हेरौँ त, ठुलो हेरौँ त, ठुलो खाले।
माछा सानो राम्रो हुन्छ हो, त्यसमा बोसो हुन्छ, त्यसमा बोसो हुँदैन, फरक
ए के अरे यता अर्कोलाई गरेको अर्कोलाई लागेको छ।
यसमा चाहिँ बोसो हुन्छ?
त्यति। त्यसमा बोसो हुन्छ,
काँडा चाहिँ कुनमा हुन्छ कुनमा हुँदैन त्यो देखाउँदा यो बाहिर।
काँडा त्यसमा हुँदैन, त्यसमा हुन्छ।
केजीको 500 मिलाएर दिनु न अनि एक दुई सौमा
योभन्दा त घट्दैन, तपाईँको इच्छा छ त पाउनुहुन्छ।
500 एक दुई सौमा मिल्छ यो अनि। ल ल हाल्नु न हाल्नु, 1 केजी हाल्नु।
भन्नु न हो, छिटो भन्नु न, मलाई
हे टेरिका तपाईँ पनि तपाईँको नि व्यापार त हो।
धेरै ढिलो भयो त, कहाँ जाने मान्छे कहाँ के गर्नु हो?
होइन म अघि आउँथेँ त्यहाँ फेरि गोठहरू सार्नुपर्ने थियो कि। 1 केजी होइन
हजुर
माछा नलाने, माछा नलाने माछा। औ किन? अनि यो नि खोलाकै माछा त हो नि। कुस्ती खेल्दै रहेछ नि, उसको झ्याल चाहिँ खुल्लै राखेको छ माथिल्लोपट्टि। त्यो गाडीले टोक्नुला झैँ आउँदै थियो स्याल, जति होइन हौ पर के टाढो खोलामा गाडी स्पिड लगेर चिच्याउने भनेको स्याल फुत्त उठ्यो अलिकति, वाइला मलाई टोक्छ न, तर सिसा लगाउँदो रहेछ कि चिच्याएर कालिएर डरले गुलेर चाहिँ भित्र आउँछ भनेर।
रोमन काठमाडौँ गएर आइयो है।
अँ भन्न।
उल्टो पो देखाउँदै।
पनि सकेछन् का।
ल माछा चाहिँ यहाँ रेडी भइसकेको छ हाम्रो। ए टक्क त्यो 1 केजी माछा हेर्नुहोस् मित्रहरू, यहाँ राखिन्छ, लगेर टक्क खाने हो होइन दिपक दाइ?
ओइ नफाल है, भमिट नगर।
टक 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 500 होइन त, 500 भन्नु होइन
हजुर।
गयो है त हजुर, माफी।
तलको जडाबुटी ठिक बनाएर राख्नु।
ल छैन बाँकी छ, लागेको अहिले हजुर। पर रोमन, ल रोमन, रोमन हौ रोमन
फर्केर न, फर्केर के हो?
काठमाडौँ गएर मोटाएर आउनु भएछ है। म चाहिँ है माछा लिएर अनि फर्किसकेँ, अब आइसकेको छु। अब के के छ कामहरू गर्ने।
घरमा कोही छैन रहेछ। अब यसलाई चाहिँ म राख्छु, कहाँ राख्ने भन्दा अहिले यहीँ होस्। हेर्नुहोस्, यो चाहिँ बजारकै हो क्या, माछा चाहिँ कहाँदेखि ल्याउँछन् टाढाबाट। यस्तो छ है। घरमा चाहिँ कोही पनि रहेन रहेछन्। अब म माथि ड्याडले गोठ बनाउने ठाउँतिर जाँदैछु। आशिका कता गयो? हेलो, ए आशिका चाहिँ बाख्रा चराउनु भएछ है। बाख्रा यहाँ थियो छैन नि त, बाख्रा फुकाएर हाम्रो बा चाहिँ गोठ बनाउनु हुँदैछ। ए घोचा गारेर पनि तयार भइसकेछ, गीत गाउँदै बनाउनु हुँदैछ। यहाँ बनाइसक्यो, घोचा सोचा हाल्नु भएछ। लगभग अब आधी उधी जति भइसकेछ। कतिखेर सकिन्छ अब? कतिखेर बनाइसकिन्छ?
ए आज 3 वर्ष कि 4 वर्ष। दार बान्दा तार लाउनु पऱ्यो, यो काट्नु पऱ्यो, 3 वर्ष
ए दिनभरि लाग्छ। ए
दुईपट्टि बार लाउनु पऱ्यो, तातो बनाउनु पऱ्यो।
म चाहिँ अब यहाँ बाख्रा चराउन गएको छ के अरे आशिका, त्यतातिर जाँदैछु है साथीहरू। कता गएको छ कि? यहाँ तल रहेछ बाख्रा चाहिँ, यहाँ छ मान्छे चाहिँ तर्साइदियो भने। बाख्रा चाहिँ यहाँ रहेछ है, बारीमा मान्छे त्यही ऊ तल डिलमा थाहै छैन। यहाँ कानमा इयरफोन लगाएको छ क्या, अनि सुन्दैन क्या। तर्साइदियो भनेको त। आउँदैछ उँभै, आउँदैछ उँभै, परबाट आउँदैछ, मलाई चाहिँ देखेको छैन क्या। बाख्रा चाहिँ यहाँ छ है, मान्छे पर गएर बस्यो। Just entertain. देखिहालेँ नि, देखिहालेँ नि, के गरेको? कहाँ देख्यो मलाई? परै देखेको? ए तर्साइदियो भने त केटीले त देखिगयो नि। ए के छ यहाँ? हात थापा त ल, थापा न, थापा न एकचोटि थापा त ल, हात थापा न, थापा न, हात चाहिँ थापा न ल, छिटो छिटो न, छिटो न, जे भन्नु ल, छिटो छिटो ल, हात थापा न, हात थापा न पहिला, छैन के ल, छिटो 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 छिटो, छैन ल।
किरा होला, किरा होला, किरा होला, किरा होला, किरा छ भने कसम
किरादेखि डर लाग्छ होइन? ए ल हात थापा न, हेरेपछि थाहा हुन्छ त।
किरा छ कि
ल ल छिटो छिटो,
छैन? किरा छ कि छैन? किरा
जे भए नि छ ल, अँ विशेष चिज छ ल, अँ छैन, ल ल ल छिटो छिटो भन्दैछ ल, हात थापा है, हात थापा ल, होइन होइन, हात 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 के हात, छिटो न, भिडियो लामो भइसक्यो, छिटो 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 छिटो, हुँदैन क्या, हात थापा न, अर्को हात थापा ल,
कसम किरा छैन, कसम किरा छैन, कसम। यहाँ के ढुङ्गामा होइन, यहीँ दिनु न, यहीँ दिनु न। किरा छ क्या,
ल छैन क्या, ल किरा छैन ल, कसम छैन ल, छैन ल, कसम छैन ल ल ल ल ल ल ल ल ल
कसम कसम छैन। फेरि यो ढुङ्गाले दिन्छु नि फेरि, ल फेरि यही ढुङ्गा खान्छ नि, ल ल फेरि आइहाल्छ है यो ढुङ्गा फेरि। म जता भए जता
ल ल हात थापा ल, छिटो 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 छिटो, फास्ट ल, फास्ट फास्ट फास्ट
होइन, म थाप्दिनँ भनिसकेँ त।
ल, मोबाइल थापा ल, हातै थाप न, हातै क्या होइन।
भयो नि, भएन।
ल ल ल यसो गर ल। किरा छैन क्या, किरा छैन।
नचलाउनु न, ल यहाँ दिनु न, यहाँ दिनु न।
ल हातै थाप न छिटो, हातै थाप्नु पऱ्यो क्या, छिटो न, छिटो छिटो छिटो।
किरा छ क्या गोबर, मलाई तर्साउनु ल होला।
होइन तर्साउँदिनँ ल, होइन तर्साउँ ल, त्यही ढुङ्गाले हान, किरा रहेछ भने ल ल हात थाप अनि ल त्यही ढुङ्गाले हान न, किरा रहेछ।
ल यहाँ दिनु न। ल यसो त थाप्नु पाइयो नि त।
ल ल ल ल थाप न, भाग्दिनँ ल, यहीँ बस्छु ल, बस्छु ल ल बस्छु ल ल ल भाग्दिनँ ल ल ल।
होइन तपाईँ भाग्नु तयारी भाग्नु तयारी गरिसक्नुभयो।
किरा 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 ल थाप ल।
ए दुईवटा मात्र हो,
ए चक्लेट ल्याएको हो, ए चक्लेट लिएर आयो किरा भनेर कस्तो नि।
दुईवटा मात्र, दुईवटा मात्र।
दुईवटा मात्रै निरुत सानीले दिएको बाख्रा खोलेको। ल हात थाप फेरि छैन ल छिटो
किरा होला अहिले त, किरा होला,
छिटो त छैन हौ।
किरा छ हौ, छ हौ।
ल गोजीमा किरा हुन्छ त कस्तो। ल
ए
दालमोट हो, ए खालि किरा भन्छ भने।
कहाँ भुलिदिएको
ल खाऊ खाऊ त,
चक्लेट खाइसकेको छुइनँ। खानु मन लागिसक्यो होला तपाईँलाई?
मैले नखाइआएको लिएर आएको तिमीलाई, मलाई दिएको भाग पनि मेरो बुढीले खाओस् भनेर। साँच्ची है कोसेली भनेर दिएको थियो, अनि बोकेर आएको, खासै खानु होला खाना खाएको भर्खर। ल यहाँ आउन लट्टिया, ल खाऊ, किरा भन्छ भने खालि। आज यो बाख्रा बिचरा बिरामी छ है, बिरामी छ हाम्रो बाख्रा। यो के भएछ यसलाई?
यसको बच्चा गएको
बच्चै तुवाएको हो? कसले ड्याडीले भन्नुभयो?
मैले भनेको।
ए चरिरहेछ बाख्रा पनि धेर छैन हो, बेच्नुपर्छ यो खसी। अब के छ यहाँ पत्ता लगाऊ,
चक्लेट छ,
के छ? हात थाप न त,
सुन्तला छ,
के छ ल भन,
सुन्तला छ।
कसरी थाहा भयो? सुन्तला होइन
ओ मैले सुँगेर आइसक्यो बास्ना।
ल। गोस्टे
खानु नखाने तपाईँ? अलिक ल्याइदिनु नि किनेर।
किनेर त पाए पो त्यो नि, कोसेली भनेर दिएको लिएर आएको। अनि 1 केजी लिएर आएको माछा दिउँसो खाने कि बेलुका?
दिनु किरा त छैन नि।
छैन। ए हात थापा, हात थापा। किरा
तपाईँ त झुक्काउनु हुँदो रहेछ है।
केही छैन हो,
ऊ माथि बाख्रा पुगिसक्यो।
जाउँ न हेर्न, छोपेको छ मैले त्यति हो भनिदिएको।
आउनु तपाईँ र म टिकटक बनाउँछु। तपाईँको टिकटक निकालिदिनु न, म टिकटक बनाउँदै बस्छु।
मेरो टिकटक छैन क्या, टिकटक यसमै बनाउन भरे भोलि
छ यसमा पनि बनाउँछु क्या,
हुँदैन, त्यसमा के राम्रै आउँदैन, आउँदैन।
आउँछ क्या,
लु लु बाख्रा गइसक्यो।
आउँछ क्या, त्यो खोलिदिनु न।
मम्मी आउनु हुँदैछ यहाँ तल। मम्मीको चाहिँ उयो घरमा ड्युटी छ, ड्युटी सक्यो अब यो घरमा ड्युटी चाहिँ। यहाँ चाहिँ हाइड्रोको अब यो
ढुङ्गा झरेर लाग्छ होला है।
उता नलाउ, यता सबै यो हाइड्रो बन्दैछ नि त, यो हाइड्रोको पाइपहरू हाल्नु लाग्दैछन्। उता जहाँ उतै गयो यार। अनि त्यहाँ मान्छेहरू बस्छन्, अनि त्यहाँ 1-2 दिन खाना बनाउने भनेर जानुभएको थियो कि अझै हो कि अब सक्यो?
अब निरु त है त भरेदेखि
ए
अझ दाल पो पकाइदिएँ तिमीले। यसमा पकाएको दालले चाहिँ बल्ल पुग्छ। चामल पखाल्ने हिँडेको म।
कहाँ
माथि पाथी लिएर आइज भनेको छ। गाई लगेको
गाई त त्यही छ, सामान हामीले ओसार्यौँ।
अनि गाई नि फुकाउने होला नि, लगाइदिएन त फुकाएर चरोस्।
खै
म त हिँडेकै चामल पखाल्न पाथी लिएर आइज भनेर अघि हो, एकछिन मेरो टाउको भनेर पठाएको।
ल
रुगा लागेर ज्वरो आएको त्यसलाई, मलाई पनि नाक फुल्छ।
गाई पनि यहाँ चाहिँ चढ्दैछ गाई। खै बाख्रा चाहिँ खैरी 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 हान्दैन हान्दैन अरे। ए घाम टिलिक्क लगाएर है।
हजुर, कसो गर्दा जिन्दगीमा आज गर्मी भयो क्या, पसिना आयो।
हो र
झाडु ल्यासेरी काम साँच्चै भनेको हो। आज चाहिँ हो पसिना आएर पर पनि बसेको बोजूसँग।
के गफ लाग्यो?
बोजू र म के गफ लाउनु र बाख्रा चराउँदैछौ भन्नुभयो हजुर भने। अनि सुन्तला दिनुभयो, अनि खाएँ, चक्लेट दिनुभयो खाएँ, 3टा चक्लेट एउटा सुन्तला। भिडियो बनाएको यता जुल्फी पनि झार्नु न यता यसरी के
बुढो भएछु है म। आया आया मेरो ढाड सर्क्यो।
यस्तो के लु अलिक यो त जुखुरुरु भयो कि।
त्यस्तो
उता हेर्नु न, उता कस्तो देख्दो रहेछ, राम्रो देख्छ छोरी मान्छे जस्तै।
गजब छ, घाम टल्किरहेको
घाम टल्किरहेको, घामले टल्किरहेको छ।
अब म गएँ ल माथि बाबा बाख्रा।
हुन्छ हुन्छ हुन्छ, मलाई हेर्नुहुन्छ त के छ त्यस्तो मेरो अनुहारमा?
ल के छैन, ल म गएँ है त।
हस्, नमस्कार।
मलाई नमस्कार नमस्कार नमस्कार।
ए नमस्कार, नमस्कार भाग्यमानी त भन्नु छैन, नमस्कार हेऱ्यो भन।
भाग्यमानी हुनु, आयुष्मती भव। गोठ चाहिँ लगभग तयार भइसकेछ, तयार बनाइसक्नु भएछ है हाम्रो बुबाले। तयारी रेडी, पाल हाल्नु हुँदैछ अब चाहिँ। अरू लगभग सबै बार पनि भएछ, सबै सबै तयार। अब जाडोको बेला है, यो चाहिँ हावा छेक्नलाई यहाँ बार, झ्यासको बार यसरी बनाएर, अनि अब यो भित्र यता बाछा बस्छ, यता गाई बस्छ। अब छाना यही भइहाल्यो, चित्राको छाना। हेलो हेलो म्याम, हेलो, गाई ल्याउनु अरे, गाई ल्याउनु अरे। ल म एक्लै सक्छु त, गाई ल्याउनु भन्नुहुँदैछ, कसरी लानु एक्लै? बाख्रा एकैचोटि लैजाउ न खेद्दै।
बाख्रा अबुई बाख्रा गएकै छैन,
अगाएँ अब त, खेद नि तलदेखि, जाऊ त म डाक्छु, जाऊ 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 त, जाऊ न। सिम्मौ सिम्मौ जाऊ न, सिम्मा जाऊ न, सिम्मा सेवा के हो गएको भनेको अरे।
चरोस् न अलिकति। हजुर ngakpa नमस्कार, ngakpa सेवा, ngakpa जिउ, ngakpa जिउ।
अब हामीले चाहिँ गाई लाँदैछौँ, बाख्रा मानेन। ल ल ल आउँछ आउँछ तिनीहरू त। ए दुइटा चाहिँ खेदाउन। अँ खैरी खैरी, अँ खैरी खैरी, अँ उँभो उँभो उँभो, खैरी खैरी, माथि छ है गाई, तेरो गोठ माथि छ। हिँड हिँड खैरी हिँड, आज उँभो सारेको छ है। ल
हस्
अँ खैरी, अँ लो जाऊ तिमी बाख्रा मान्नु। खसी त आएको छ है।
एउटा
ल खै त बा फेरि कहाँ हुनुहुन्छ? ए गाई आयो बा, ठाउँ चिनी गयो नि गाईले, ठाउँ चिनी गयो, खुइ खुइ आयो,
थाहा पाउँछ के गोठ नभए यता होला भनेर अघि थाहा पाउँछ नि। आउँछ उसले के गोठ नभए कि कहाँ गएछ खोज्दै हेर्दै हिँड्छ। पाटापाट आयो, सरसर आयो।
सरसर आयो,
उँभो ल्याएको देखेँ नि।
थाहा पाउने। यो चाहिँ हाम्रो बुद्धिमानी गाई छ है साथी हो, खुइ खुइ आउँछ यो, गोठ चिनेर ट्याक्काएर बस्यो। आज बोहर चाहिँ लान्छन् होला, अब
गोर अहिले लाने लिन आउँछु भन्दै थियो।
लिन आउँछन्।
अब आधा घन्टामा लिन आउँछ।
ए अब बोहर चाहिँ आज लान्छन्, यो चाहिँ बेचीको अर्कालाई। ल अब गाई पनि आएर ट्याक्क बस्यो ठाउँमा। अब केही छ काम? छैन। गोठ पनि टक्क रेडी भयो, गाई पनि आएर बस्यो साथीहरू। अब चाहिँ पूर्ण तयारी, गोठ तयारी भयो। अब लगभग म चाहिँ घरतिर फर्किन्छु। अनि अब लगभग भिडियो पनि अन्तिम अन्तिम हुन लाग्छ साथीहरू है आजलाई लगभग। अब एकछिन हुन्छ। अनि अब नेक्स्ट भिडियो तपाईँहरूले अघि माछा ल्याएको देखिसक्नु भएको छ, नेक्स्ट भिडियो चाहिँ फेरि माछा ल्याएको हुनेछ साथीहरू। एकछिन त म खिच्छु यहाँ बाख्राहरूको। हेलो बाख्राको ठल्ला ज्यू, बाख्रा थुन्ने हो। खोर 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 बाख्रा थुन्ने हो अब है बाख्राको ठल्ला ज्यू।
हजुर ज्यू, काजीरङ्गाको बा।
अनि ठिक छ। अब यहाँ हाम्रो इस्कुस कति छ त इस्कुस है, फर्सी मेरो त यस्तो छ, यस्तै हो गाउँघरमा। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ है। अनि भिडियो के कस्तो लाग्यो त्यसको लागि पक्कै पनि कमेन्ट बक्समा प्रतिक्रिया दिनु नै हुन्छ भन्ने आशा गरेका छौँ। र च्यानललाई
सब्सक्राइब गर्नु नभुलिदिनु होला।
सब्सक्राइब गर्नुहुन्छ र भिडियो मन परेमा लाइक अनि सेयर त गरि नै हाल्नुहुन्छ भन्ने आशा गर्दै हामी चाहिँ आजलाई यति नै। अब नेक्स्ट भिडियो चाहिँ माछा ल्याएका छौँ, तपाईँले देखिसक्नु भएको छ। योभन्दा पछिको अर्को भिडियो चाहिँ हामी माछा एकदम बबाल बनाएर खानेछौँ, पर्खिँदै गर्नु है त। हस् धन्यवाद, बाई बाई, नमस्ते सबैजनालाई।
नमस्ते, बाई बाई साथीहरू।